अलिकति धैर्यको चाहिँ खाँचो पर्छ नै होला। 98 को आत्मकथा। बाबाको हत्या भएपछि हाम्रो च्याप्चुले हत्यारालाई पनि ढाल्नु भएछ र रगतको आहाल बीच उभिएर मुन्दुम फलाक्दा फलाक्दै धनुषसँगै दाहिने हात खसेछ, सिस्नुको फेटा र लहराको जुत्ता खसेछ। बिउँतदा शरीरमा गर्जिरहेको छ घाइते बाघ, आगो भएको छ जङ्गल, धुवाँ भएको छ पर्वत, रगत भएको छ खोला। त्यसपछि हाम्रो च्याप्जुले दगुरिरहेको हुरीसित बल नाप्नु भएछ। यसरी हाम्रो च्याप्जुले हतुवा गढी छोड्नु भएको रे। अरुण र तमोर नदीमा उम्लिरहेको पानी टेकेर यसरी हाम्रो च्याप्जु पान्थरको मेमेङमा आइपुग्नु भएछ। बोहरीको रुख र केराको बोटमा चोट पार्दै हिँड्दा पुर्खाको सेहले बाटो छेकेछ। एक दिन अवश्य फर्किनेछु भनी बाचा गरेर उहाँ त आफै बाटो हुनुभएछ। त्यसैले हरेक सूर्यास्तमा हाम्रो च्याप्जु पश्चिम फर्किएर मुन्दुम फलाक्नुहुन्थ्यो रे र बाँकी रहेको देब्रे हातले आँसु पुछ्नुहुन्थ्यो रे। नपुछिएको आँसु च्याप्जु आमा नुनम लिम्बुनीले पुछिदिन्थिन् रे। मेमेङ माथिको मौन आकाश गडगडायो अचानक, बेसरी चल्यो हावा, झर्यो असिना, तल खेतको बियाड बाँसझ्याङ निगालो घारी, पटमेरो र तिसका रुखहरूले बजाउन थाले च्याब्रुङ। देखिन नुनम लिम्बुनीले पखेटा भाँचिएको एउटा जुनकिरी, टिपिन हत्केलामा र साटिन आफ्नो गोलो आँखासित। तानमा आधा बुनेको फक्ताग्लुङ फुस्कियो, झरीको पालामसँगै नुनम लिम्बुनीले बुनिन अर्को फक्ताग्लुङ। यसरी हाम्रो च्याप्जु फक्ताग्लुङ भएछन्। म 98 अर्थात् जाँचवीर राई तिनैको सन्तान। मेरा बाजे राजवीर नामो सिकारी, मेरा बा भगीवीर विश्वयुद्धको सिपाही, आफैले समातेको बनेलसित लाप्पा खेल्दा खेल्दै बाजे राजवीरको गयो प्राण। जापानसितको युद्धमा आफ्नै अनुहारको शत्रुसित लड्नु पर्दा झुक्किएर बा घाइते हुनुभएछ। हजारौं हजारको मृत्युबाट उम्किएर एक्लै घर आइपुगेका बा दर्जनौं अविवाहित सोल्टिनीहरूका घेराबन्दीमा परेछन्। आफू सात समुद्र पारी गएदेखि नै रोगिएकी श्रीमतीले अब पुगेन उनलाई। प्रत्येक मेला र डबलीहरूमा तीन पाने र तौम्बासँगै वर्णित युद्ध कथा नयाँ आमाहरूलाई प्रेमपत्र भयो, बाबाका लागि आमाहरू स्वयं प्रेमपत्र भए। मेरा बाका 6वटी श्रीमती, 12 भाइ छोरा, 6 बहिनी छोरी। कान्छी आमा ल्याएको भोलिपल्टै जेठी आमाको मृत्यु भयो। माइली र साइलीले यहाँको देउराली एक एक थुङ्गा बाबरी फुल र केही आँसु पहार दिएर काटे डाँडा। काइली र अन्तरीले स्याहारे लेखको गोठ र बेसीको खोरिया। हुर्क्यौं हामी यही लेख बेसी नागी र खर्क गर्दै। मकैको बोट रहेछ हाम्रो जीवन, झेल्दै घाम पानी हुरी बतास, हुर्कन्छ बिरुवा, फुल्छ फल्छ सङ्घर्षले, मर्छन् कति असमय सहन नसकी पृथ्वीको राग। तर बाँच्यौँ हामी तीन भाइ तीन बहिनी। भ्रिकुटी झैँ ठुली दिदी तरिन तमोर र पुगिन ताप्लेजुङ, माली चरा जस्ती माइली दिदीको फेरियो घरको धुरी, आँगन बगैँचा र बाटो तर फेरिएन पँधेरी। कान्छी दिदी थिइन् बघिनी हिंस्रक र विद्रोही, भोगिन 7 साल यो लिम्बुवानबाट लखिटिएको आफ्नो अजात प्रेमीको शिर झुकेको शिर उठाउन।
पसिन जङ्गल, फाँडिन झोडा, जुझिन औलो र अन्यायसित। जेठा दाजु रागे युवा त्रिसाली मखवा कुसे र चासो तङनामका मेलाहरूमा नचाउँदा नचाउँदै खुकुरी आफै नाचे प्रेममा र काटे नौडाँडा टेक्दै सुखिम भोटाङ कैलाखा र भोटाङ र कैलाखा पुगे मणिपुर आसाम। घरछेउ उभिएको अग्लो काभ्राको रुख हेर्दा हेर्दै रुखमै देखे माइलाले आफूलाई, फैलाए हाँगा र पात, फैलाए जरा, फुलाए यौवन आफ्नै भिर पाखामा। म कान्छो जाँचबिद थिएँ, म अज्ञानी, काँचो माटो बाँसको तामा, प्वाख पलाइ नसकेको चरा अथवा एउटा सादा कागज। सन् 1959 डिसेम्बर 1 तारिक मध्याह्न कसैले हेऱ्यो आँखा, छाम्यो नाक, सुन्यो कान, चलायो हातखुट्टा, मुसार्यो मगज, नाप्यो उचाइ, तौल्यो तौल र लेख्यो छातीमा मोटो नम्बर 98। पाँच थर र पक्ली हावाको पट्टा लाग्दो बाटोमा खरिदेले लगेको गाई वस्तु झैँ हिँडेर कलकत्ताको निलो बन्दरगाह छेउ भोकले छटपटाइरहेको होयल जस्तो सिर्जना जहाजको मुखमा पस्यौँ हामी हिमाली गाईका बहरहरू। 7 दिन 7 रातपछि जब उत्र्यौँ सङ्गा पटानी पेनाङ मलाया, पहिलोपल्ट देख्यौँ सामुन्ने महामानव मेजर जनरल WC Walker. गर्जे उनी मेघ झैँ वर्षाए अहङ्कार, ओहो हामी भइसकेछौँ गधाको बच्चा, सन अफ बिच अर्थात् लाहुरे। हामीले पायौँ हरियो डाङ्ग्री, बन्दुक र कासन, पस्यौँ मलेसिया र ब्रुनाईका घना जङ्गल, खोज्दै आतङ्ककारी, डाकु, लुटेरा, कम्युनिस्ट, तर भेट्यौँ हामीले केवल मानिस, गरिब, आदिवासी, मद्रासी, चाइनिज, इन्डोनेसियन, चिनपेङ, आजाहारी, यासिन अफन्दी, लेफ्टिनेन्ट सुम्मी, निमोठ्यौँ हामीले तिनका राता पसिनाहरूलाई। सन् 1968 को एक बिहान जब उचाल्यौँ हामीले चार कुने झन्डा, घाउको पीडा र जितको जोससँगै आकाशमा थरथराइरहेका हाम्रा हातहरूमाथि मुस्कुराइरहेको थियो खुनी बेलायत। असंख्य नम्बरी गुमाएर बिना कुनै उत्तेजना छातीमा थापेर भिक्टोरिया क्रस मूर्तिवत उभिएको थियो लिम्बू रामबहादुर। सायद उसलाई आएको थियो कसैको तीव्र याद अथवा लागेको थियो भित्र कहीँ पश्चाताप, तर म 98 सम्झिरहेको थिएँ मेरो देश र घर छेउ उभिएको काभ्राको रुख। सन् 1971 12 वर्ष 6 महिना 19 दिनपछि फर्किए म रामझैँ उदास, बिसाए चौतारीमा, पढे स्वर्गीय बाबाको किताब, हेरे बन्दी र विक्षिप्त घर, देखिन काभ्राको रुख, भेटिन राष्ट्रिय तत्व रुख माइला। एउटा भीषण युद्धपछिको योद्धा, थकित श्रमिक, निहत्था, असहाय बालक खोज्दै न्यानो काख आइपुगेको थिएँ म मेरो मेमे। खोज्न सकिन काभ्राको रुख, सोध्न सकिन रुख माइलाको ठेगाना, उठाउन सकिन फेरि हतियार, सोच्न सकिन फेरि युद्ध। वरिपरि फुल्न थालेका राता फुलहरू, बाटो छेक्ने आँसु, खुट्टा समाउने माटो र बेखबर आफन्तहरू अलपत्रै छोडेर झरे म इलाम। घुम्ती र कुइनेटाहरूमा च्याप्चुकको सेह मन्छाउँदै कुनै दिन अवश्य फर्किनेछु भनी बाचा गरेर भए म नयाँ फक्ताप्लुङ। यो साखे जुनको फेदमा म नयाँ मानिस, आफ्नै देशलाई खुवाएर घुस लिए नयाँ नागरिकता। कोरे मैले नयाँ घरको नक्सा, एक लहर कलिला चियाका बिरुवासँगै रोपे मैले लाहुरे फुल। बाँच्नुलाई चरा हुने रहेछौँ हामी, कर्याङ कुरुङले झैँ कहाँ कहाँ कावा खानुपर्ने, परेवाले झैँ वृत्ति लाउनु पर्ने, गौँथलीले झैँ कसैको दलानमा गोड लाउनु पर्ने, बचेरा हुर्काउनु पर्ने, काशी जानुपर्ने, फर्किनु पर्ने, फेरि जानुपर्ने, निरन्तर निरन्तर। घर माथिको आकाशमा बाली राखेर आकाश बत्ती, फाली राखेर मुटुका केही टुक्रा, छरी राखेर कलेजाका केही चैटा, टाँगी राखेर मायाको पताका, जोडी राखेर हृदयको टेलिफोन, फिजाई राखेर आशाको बिस्कुन, सन् 1991मा उडे म फेरि हङकङ। बनाए गगनचुम्बी भवनहरू, सिँगारे त्यसका झ्यालढोका, म अरनिकोको सन्तान, चिनाए चिनियालाई तिनको सौन्दर्य, सम्माए चेप्लाको विमानस्थल र उभिए स्वागतमा 14 वर्ष। थाहा छैन कतिपल्ट बिसाए यहाँ बेलायती, अमेरिकन, अरेबियन कामुक जहाजहरू र गरे सम्भोग कन्फ्युसियस, तुफु, माओ र लुसुनका सपनासित। म 98 अर्थात् जाँचबीर राई मात्र हेरिरहे एक नाश डिप वाटरमा तैरिरहेको रक्त मिश्रित वीर्य। समुद्रको नुनिलो पानी हेर्दा हेर्दै एक दिन अनायास हेरे मैले आफूलाई, छामे अनुहार, निचोरे निधारको सुली र खरानी, चढे ताइमसन डाँडा, उचाले स्मृतिको आँखी भौँ र खोजे कञ्चनजङ्घा। सम्झे मैले मेरो देश, मेरो गाउँ, मेरो घर। दुई पलको जिन्दगी बाँच्न लोग्नेको इमानको पसिना चन्दा दिँदा दिँदा आफ्नै आँसुले निथ्रुकै भिजेकी श्रीमती, कथित कुनै क्रान्तिकारीसित अनुहार मिलेर अनाहकमै शहादत प्राप्त गरेको छोरा र सातो हराएकी बुहारी, माइती घर नपुग्दै एम्बुसमा परी घाइते भएकी छोरी र चरेसको व्यापारमा संलग्न ज्वाइँ, बन्दुकको खेलाउन खेलाइरहेका नाति नातिना र संवादहीन इष्टमित्र छरछिमेकी। पसे म इतिहासको बाक्लो कुहिरोभित्र, भेटे मैले प्रतिघातले पलायन भएको क्षत विक्षत बलभद्र, तोपको मोहरीमा तरवारले आफ्नै अज्ञानता काटिरहेको बुढो भक्ति थापा, झ्यालखानाभित्र साइलप जस्तो देशलाई रगत चुसाइरहेको निस्लोट भीमसेन थापा, रामप्रसाद राई र रत्नकुमार पान्तवा। बाफिए म यो बन्दरगाहमा केएफसी र म्याकडोनल्ड्सको गन्धले र फर्किए म सन् 2005 कुनै भावुक दिन आफ्नो इतिहास, रगत, पसिना र पसिनाको मूल्य खोज्न लामबद्ध भए महासमरमा बेहोरे 62 63। अफसोस, युगौँदेखि मेरो रगत र पसिना बेचेर छाप टारिरहेको मेरो देश बोलेन। युगौँदेखि मेरो रगत र पसिनाको सुट लगाइरहेको बेलायत बोलेन। मेरो रगतको अंशिया मेरै दाजुभाइ र इष्टमित्रहरू बोलेनन्। म एक्लै उभिएँ फेरि चिसो सडकबीच, उभिएँ एक्लै अदालतको कटघरामा, पछारे अन्याय, शोषण र छलकपटका दर्जनौं प्रमाण। पहिलोपल्ट जिते मैले आफ्नो लागि आफै लडेको युद्ध। आज मिति 2067 साल वैशाख 11 गते शनिबार, लोकतन्त्र दिवस। यतिखेर यो 72 वर्षको उमेरमा सम्झिरहेको छैन मैले महान जनआन्दोलन, हजारौं हजार शहीद, घाइते, विधवा र टुहुरा टुहुरी। केवल सम्झिरहेको छु म सुगौली सन्धि र जङ्गबहादुरको खसी बजार। सम्झिरहेको छु म यो देशको प्रत्येक बन्द ढोका, बेरोजगार, अवसरहीन छोराछोरी र तिनको अनिश्चित भविष्य। र सम्झिरहेको छु म भोलिको दर्के पानी वा चर्को घाम, दूतावासको साँघुरो झ्याल, लाग्नुपर्ने दोस्रो नागरिकको भिसा र म जस्तै मेरा नम्बरीहरूको लाम। सम्झिरहेको छु म हरियो पाउन किन्न भर्खरै बेचेको घरखेत र आँगनसँगै बेचिएको लाहुरे फुल। सम्झिरहेको छु म पर्खी बसेका लन्डनका ती सडक, कारखाना, अस्पताल, पुराना भवन, रेस्टुरा र भुइँ पुछ्ने लुगा। बाबाको मृत्यु भएपछि मृत्युलाई जित्न कुनै दिन अवश्य फर्किनेछु भनी बाचा गरेर बाटो छेक्ने पुर्खाको सेहेप मन्साउँदै दगुरिरहेको हुरीसित बल मागेर म 98 अर्थात् जाँच राई यसरी आइपुगेको छु काठमाडौँ। शरीरभित्र गर्जिरहेको छ घाइते बाघ। धन्यवाद।